बालेन्द्र शाह, सुदन गुरुङ र रवि लामिछाने माथि राजनीतिक रूपमा प्रतिबन्ध लगाउनुपर्छ यो देश। हामी पनि चेतावनी दिन्छौँ, यो बालेन शाह सरकारले कुनै पनि आदिवासीमाथि छुयो भने सिंहदरबारबाट कठालो तानेर ल्याएर हामी पनि टुँडिखेलमा तिमीलाई देखाइदिन्छौँ। त्यतिको क्षमता यो देशको आदिवासी भूमिपुत्रको सन्तानहरूसँग पनि छ। राजनीतिक परिवर्तनको एउटा 2 वर्ष वा 3 वर्षभित्रमा एउटा ठुलो परिवर्तन हुन्छ, त्यसपछि नेपालले एउटा स्थायी बाटो लिन्छ।
जस्तो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिलाई चाहिँ नवगठित सरकारले चाहिँ खारेज गर्ने भन्ने एक किसिमको बहस पनि भइराखेको छ, के भन्नुहुन्छ यो विषयमा?
त्यही त हो, यो बालेन ग्याङको काम यस्तो यस्तो हो के होइन। यिनीहरू क्रिस्चियनको पैसा लिएर चुनाव जित्छ, प्रधानमन्त्रीको शपथ गर्दाखेरि ब्राह्मण बटुकोलाई ल्याएर वेद मन्त्र उच्चारण गराउँछ, बौद्ध भिक्षुहरू लामाहरूबाट तपाईँको शान्ति पाठ, शान्ति स्वस्ति पाठ गराउँछ, अनि मन्दिर मन्दिर धाएर पूजा गर्छ। तर बौद्ध दर्शन र वैदिक दर्शन हाम्रो सभ्यताको जैन, बौद्ध, वैदिक र हाम्रो यहाँको अन्य लोक जीवनमा भएका दार्शनिक मान्यताको समाप्त पार्छ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय ज्ञाता एवं राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान। दाइ नमस्ते।
नमस्ते, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? दाइ, तपाईँले आजकल बारम्बार चाहिँ सरकारको आलोचना गर्नुहुन्छ, साँच्चै आलोचना गर्न पर्ने हो र भने अहिले त नयाँ जेन्जीहरूले खोजेको जस्तो सरकार हो, अनि तपाईँ चाहिँ गाली गरिरहने,
अनि सुदन गुरुङको रिपोर्टर्स क्लबमा बोलेको कुरा तपाईँले हेर्नु भएको छैन। मलाई जेन्जी सेन्जी थाहा छैन, म त पानी खुवाउन गएको हो, त्यति हो भनेर भनेको थाहा छैन। जेन्जीको सरकार कसरी हुने त?
तर जेन्जीको लिडर त हो नि।
अनि बालेन शाहले के भनेको थियो भने 23 गतिको आन्दोलनमा म आन्दोलनमा आउँदिनँ किनभने म जेन्जी होइन भनेर उसले ट्विट गरेको थियो, मेसेज पठाएको थियो। म आन्दोलनमा भौतिक रूपमा आउँदिनँ, मेरो समर्थन छ किनकि म जेन्जी होइन, मेरो उमेरले म जेन्जी होइन भनेर भनेको थियो। सुदन गुरुङले के भन्यो रिपोर्टर्स क्लबको प्रेस कन्फरेन्समा, मलाई जेन्जी सेन्जी थाहा छैन त म त पानी खुवाउन गएको भनेर भन्यो।
भनेको केपी शर्मा ओली र बालेन शाह, सुदन गुरुङ एउटै ड्याङका हुन्।
यिनीहरू तपाईँले प्रयोग गरेको शब्द एउटै ड्याङ्गो पनि भन्न मिल्छ। म चाहिँ two sides of one coin, एउटै मोहरको एउटै कोइनको दुईटा साइड हो यो।
तर यसको विकल्प त तपाईँले खालि समस्या मात्रै दिन सक्नुभयो, औँलाउन सक्नुभयो, तर यसको विकल्प त तपाईँले दिन सक्नु पर्यो नि, होइन?
अब विकल्प हामी दिन्छौँ। हामीले राष्ट्रिय मुक्ति क्रान्ति त्यसको लागि बनायो हो र त्यसैको तयारीमा हामी अहिले पनि छौँ। राष्ट्रिय मुक्ति क्रान्तिको राजनीतिक कार्यदिशा अहिले पनि कार्यदिशा अन्तर्गत काम नेपालमा भइ नै राखेको छ।
के गरिराख्नु भएको छ?
हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरूसँग यो फेरि म दोहोऱ्याउँछु, हामी देशभित्रका स्टेक होल्डर्स, प्रमुख सरकार पक्ष र अन्तर्राष्ट्रिय रूपमा नेपालसँग सम्बन्धित अन्तर्राष्ट्रिय रूपमा प्रमुख सरकार पक्षहरूसँग हामी नेपालको यो अहिलेको अराजकता, यो राज्यविहीनता, यो उद्दण्डता, यो स्क्याम, यो घोटालाबाज, यो किसिमको एक किसिमको अविश्वसनीयताको अन्त्यको लागि गम्भीर रूपमा छलफल गरेर अब हामी छिट्टै नै जनताको माझमा आउँछौँ यो विषय।
तर एउटा कुरा के हो भने चाहिँ नेपालको राजनीतिलाई बिगार्ने नै अन्तर्राष्ट्रिय एजेन्ट भन्ने, अन्तर्राष्ट्रियबाट चाहिँ परिचालित भन्ने त्यो खालको शब्द नेपाली राजनीतिमा घुसेर बिगारेकै यिनीहरूले हुन् भन्ने एउटा कुरा छ। अनि तपाईँले भर्खरै भन्नुभयो नि, हामी नेपालमा वैकल्पिक दिनको लागि अन्तर्राष्ट्रिय जुन खालको छलफल भइराखेको छ भन्नुभएको छ।
एकदम ठिक ठाउँमा ल्याउनु भयो तपाईँले कुरा। यो भूराजनीति भनेको कस्तो हुन्छ भने यो अहिले मात्र होइन, यो हजारौँ वर्षदेखि भूराजनीति भनेको अन्तर्सम्बन्धित हुन्छ, इन्टरडिपेन्डेन्स भन्छ नि, परनिर्भरता र अन्तर्सम्बन्धित हुन्छ। त्यसैले गर्दाखेरि भू राजनीतिबाट स्वतन्त्र भएर, अलग्गिएर वा आइसोलेटेड भएर कुनै पनि मुलुकको राजनीति, कुनै पनि देशको राजनीति चल्दैन। यो हजारौँ वर्षदेखिको यथार्थ हो। तर कस्तो हुन्छ भने देशभित्रका शक्तिले चाहिँ सबै कुरो खालि भूराजनीतिक रूपमा, भूराजनीतिक सम्बन्धमा बाह्य शक्तिको इसारा वा उनीहरूको एसेट, पोलिटिक्समा एउटा एसेट भन्ने शब्द छ, उनीहरूको एसेट मात्रै भएर काम गर्ने चाहिँ खतरनाक हुन्छ। त्यो चाहिँ जस्तै त्यो यो भूराजनीतिबाट मुलुकलाई कसरी बचाएर चाहिँ मुलुकलाई अगाडि लैजाने भन्ने कुरो बडो डेलिकेट हुन्छ। यो बडो संवेदनशील, बडो डिप्लोमेसी चाहिने नै त्यहाँनिर हो नि, कुटनीति भन्ने चाहिने नै त्यहाँ हो नि। जस्तै त्यहाँनिर त्यो सन्तुलन भएन भनेदेखि त भू राजनीतिक टक्राउमा त युद्ध हुन्छ, देशहरूको विघटन हुन्छ, नयाँ नयाँ देशहरू निर्माण हुन्छ, पुराना देशहरू विलय हुन्छ। यो त संसारमा चलिरहने कुरा हो नि।
तर एउटा
यसबाट यो तथ्यबाट हामी नेपालीहरू अलग रहन सक्दैन। तर जसरी यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले भू राजनीतिमा एउटा अर्को अतिवादलाई पक्रेको छ, हिजो केपी ओली र शेरबहादुरजीको 2/3 बहुमतको सरकारले पनि अर्को अतिवाद भू राजनीतिमा पक्र्यो।
थियो,
एउटाको अतिवाद उदयमान चीनको नेतृत्वमा बन्दै रहेको चिनिया गठबन्धनको उदयमान ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्रबाट नेपाललाई लैजाने, अगाडि लैजाने भन्ने एउटा भू राजनीति अतिवाद भयो त्यो। अर्को चाहिँ फेरि यो बालेनजी अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जुन अर्को अतिवाद भइराखेको छ, त्यो चाहिँ फेरि त्यो पनि एउटा भू राजनीति रूपमा अर्को एउटा हामी त्यसलाई दुस्साहसवाद भन्छौँ कि भू राजनीतिमा एउटा शब्द प्रयोग हुन्छ एडभेन्चर भन्ने, त्यसलाई नेपालीमा भन्दा दुस्साहस भन्ने गर्छ। त्यो दुस्साहस देखाइराखेको छ। एउटाको उपस्थितिलाई निषेध गरेर अर्कोको उपस्थितिलाई पूर्ण रूपमा यहाँ प्रभावी बनाउने त्यो पनि दुस्साहस हो। वा चीनलाई वा भारतलाई निषेध गरेर अमेरिकालाई मात्र यहाँ प्रभावी बनाउने पनि एउटा दुस्साहस हो। वा अमेरिकालाई निषेध गरेर चीनलाई मात्र यहाँ प्रभावी बनाउने वा चीनलाई जबरजस्ती प्रभावी बनाउने त्यो पनि एउटा भूराजनीतिक दुस्साहसवाद हो, एडभेन्चर हो। यो दुईटै जुन अतिवाद छ नि भू राजनीतिमा, यो दुईटै अतिवाद चाहिँ खराब छ, नेपालको अस्तित्वको लागि खतरनाक कुरा हो। यो
तर जनमतको कुरा छ, करिबन 2/3 मत त ल्यायो नि,
दुई तिहाईको मत हिजोको अतिवादीहरूले पनि दिएको थियो नि त। दुई तिहाईको मत ओलीजी र शेरबहादुरजीले, जसले जबरजस्ती हामी यो राइजिङ चीनद्वारा चीनको इनिसिएटिभमा बनेको ग्लोबल गभर्नेन्स इनिसिएटिभ भित्र लैजाने कुरा जुन थियो त्यो पनि दुई तिहाईको सरकारले लगेको कि।
यो मतको विकल्प पनि रहन सक्छ र यहाँको एनालाइसिस के हो?
मतलाई दुरुपयोग गर्छ नि त जनताको मतलाई दुरुपयोग गर्छ नि त नेताहरूले। जसरी हिजो केपी ओली र शेरबहादुरजी अथवा काङ्ग्रेस र एमाले दुरुपयोग गर्यो, त्यसरी नै अहिले यो रासोपावालाहरूले पनि दुरुपयोग गर्दैछ, मतको दुरुपयोग, जनताको मतको दुरुपयोग गर्दैछ।
तर तपाईँले सुरुमै यसरी विरोध गरिराख्नु भएको छ, यो कुन आधारमा बोलिराख्नु भएको छ यहाँले?
मर्निङ सोज the days भन्छ नि, होइन? मर्निङ सोज the day, दिउँसो कस्तो हुन्छ भन्ने कुरो बिहानै देख्छ भनेर नि। अब एउटा उदाहरण दिन्छु। संविधान नेपालको 2015 मा जारी भएको अथवा 2072 सालमा, विक्रमसम्म 2072 साल, इस्वीसम्म 2015 सालमा 15 मा जारी भएको संविधान नै मुलुकको सबै समस्याको जड हो। त्यो संविधान कसैले संशोधन भनेको छ, कसैले पुनर्लेखन बनाएको छ, अनेक प्रस्ताव छ त्यो संविधानमाथि डिबेट छ। र केपी ओली र शेरबहादुर देउवा काङ्ग्रेस र एमालेको दुई तिहाई बहुमतको सरकारले पनि संविधान संशोधन गर्छु भन्ने एजेन्डा राखेको थियो। उनीहरूको 7 बुँदे हो कि कति बुँदाको दुईटा दलबीचको सम्झौतामा संविधान संशोधन गर्ने भन्ने एउटा बुँदा, प्रमुख बुँदा थियो। अब यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई नजिकको एउटै पार्टीको दुई तिहाई नजिकको बहुमत भएको सरकारले पनि संविधान संशोधनको वा संविधानमाथि अध्ययन गर्ने भनेर एउटा प्रधानमन्त्रीको सल्लाहकारमा, राजनीतिक सल्लाहकारमा, सल्लाहकारको संयोजकत्वमा एउटा समिति बनाउने भन्ने कुरा भयो। त्यो प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार जो छ उनी एउटा साधारण सिनेमा मेकर हो भन्ने मैले सुनेको, असीम शाह भन्ने व्यक्ति, एन्टरटेनर भनौँ न। अनि यो जोक हो, संविधान जस्तो मान्छे कुरो हो, विश्वमा यस्तो हुन्छ र भने जनताको मतको यत्रो खिल्ली हामीलाई दुईटै नजिकको बहुमत पायो भन्दैमा जे पाए त्यही गर्ने छुट हुन्छ र भने
तुरुन्तै यस्तो खालको विश्लेषण गर्न मिल्ला र भनेको?
होइन, यस्तो गर्न मिल्छ र भने विश्लेषण गर्न मिल्न नमिल्न आफ्नो ठाउँ छ, तर दुईटै नजिकको जनताको मत दियो भन्दैमा जे पाए त्यही गर्न पाउँछ र?
उही अनुहार फेरि अर्को सप्ताहमा पनि उही अनुहार भनेर हिजोसम्म तपाईँले एनालाइसिस गर्नुहुन्थ्यो, आज त नयाँ अनुहारलाई त स्वीकार्नु त पऱ्यो नि, केही काम त हेर्नु पऱ्यो नि होइन?
हिजो मेरो एनालिसिस त्यस्तो थिएन, त्यो चाहिँ सडकको भाषा हो, मैले त्यो भाषा कहिले बोलेको छैन। तपाईँले मेरो बोलीहरूको ट्र्याक रेकर्ड हेर्नुभयो भने मैले वैचारिक रूपमा काङ्ग्रेस र कम्युनिस्टहरू यो देशमा समाप्त हुन्छ मात्रै भनेको थिएँ, वैचारिक रूपमा, वैचारिक राजनीतिक रूपमा। त्यसमा नयाँ अनुहार पुरानो अनुहार भन्ने कुरो यहाँ छैन।
अब उठ्न सक्दैन अब यिनीहरू
त्यसैले गर्दा अब वैचारिक रूपमा काङ्ग्रेस र कम्युनिस्ट पार्टी त अब यो मुलुकमा गयो। अब यो चाहिँ रासोपाले त्यसको आधा त्यो कुरा चाहिँ मैले भनिरहेको कुरालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत त्यो कुरो अभिव्यक्त भयो, त्यो कुरो चाहिँ सत्य साबित भयो नि त।
भनेको कन्भर्ट भयो। तपाईँको एनालाइसिसमा चाहिँ पहिलाको पनि उस्तै थियो, अहिलेको पनि उस्तै छ।
तर फरक के हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसरी नै फेरि काङ्ग्रेस र कम्युनिस्टहरू जस्तै अतिवादी र दुस्साहसवादी, आफूमा भएको शक्तिको उन्माद देखाउने पावर एरोगेन्सी भन्छ नि, यो पोलिटिक्समा यो पावर एरोगेन्स भन्ने कुरा चाहिँ शक्तिको उन्माद, उद्दण्डता भन्ने कुरा चाहिँ हामीले इतिहासमा हेऱ्यौँ भने किम्बदन्तीको रावणदेखि अहिलेको बालेन शाहसम्मको
यो एनालाइसिस चाहिँ तत्कालीन प्रधानमन्त्री जतिखेर आन्दोलन भइराखेको थियो केपी शर्मा ओली लगायतका गृहमन्त्री, ऊर्जा मन्त्री उनीहरूले गिरफ्तार गरेको भएर यहाँको बुझाइ हो यो,
होइन। त्यो गिरफ्तारी केपी ओलीजी र वा काङ्ग्रेस र कम्युनिस्ट नेताहरूको अहिले जे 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 दुर्दशा अहिले भइरहेछ त्यो उनीहरूको कर्मको, उनीहरूको कामको फल हो।
ठिक छ यो?
त्यो पर्याप्त छैन भन्छु म त। अझ यिनीहरू योभन्दा अझ दण्डित हुनुपर्छ। यिनीहरूले जसरी 36 वर्ष 37 वर्ष जुन अवसर पाएको थियो, नेपाली जनताले यिनीहरूमाथि जुन विश्वास गरे, अन्तर्राष्ट्रिय समुदायले यिनीहरूमाथि जुन विश्वास गरे, किनभने 36-37 वर्षमा त कतिवटा घटना भयो देशमा होइन, हजारौँ जनताले शहादती दिए यो परिवर्तन, तथाकथित परिवर्तनको लागि। पृथ्वीनारायण शाहको सन्तानले सहजै रूपमा आफ्नो राजगद्दी त्याग दिए यिनीहरूको लागि, द्वन्द्व किन गर्नु र भनेर यिनीहरूको लागि सजिलै राजगादी त्याग दिए। यो 36-37 वर्षको समयमा झन्डै 5वटा त पञ्चवर्षीय योजना बन्यो होला होइन, प्रत्येक 5-5 वर्षको हिसाबले। दात्री निकायहरूले कति सहयोग गर्यो होला, कति अनुदान दियो होला, राज्यले जनता तपाईँ हामी जस्ता नागरिकले कति कर बुझायो, रेभिन्यू जनतालाई, यो सबै काम जुन भएको छ अरूको तर्फबाट जुन मुलुक राज्यको लागि काम भएको छ त्यसमा यिनीहरूले अन्त्यमा परिणाम चाहिँ कहाँ पुर्यायो त? त्यो परिणाम जहाँ पुर्यायो त्यो बराबरको दण्ड त अझ यिनीमाथि भएकै छैन। दण्ड कानुनी रूपमा अहिले उनीहरूमाथि भएको दण्ड, अहिलेको सरकारले गरेको दण्ड वा गौरीबहादुर कार्कीले गरेको दण्डको कानुनी वा वैधानिकतामाथिको प्रश्न छ, त्यो छ। तर यिनीहरू दण्डित चाहिँ हुनुपर्ने पात्र चाहिँ हो, काङ्ग्रेस र कम्युनिस्ट पार्टी समाप्त हुनुपर्ने शक्ति चाहिँ हो। तर यो समाप्त भएर आउनुपर्ने चाहिँ फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी फेरि अर्को, त्यही भएर मलाई यसलाई के भनिरहेको छ भने यो two side of one coin भनेर भनेको छौँ कि यसरी खालि यसरी फर्काइदियो कि हिजो यस्तो थियो अब यस्तो फर्कायो, हात त उयो हो नि त, अनि जनता त झुके, त्यति मात्रै भएको हो कि। त्यसले गर्दा यो राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्ति, वास्तविक वैकल्पिक शक्ति होइन। यो एउटै कोइनको दुईटा साइड मध्ये एउटा साइड हो यो।
भनेपछि यो वैकल्पिक शक्ति होइन त भन्नुभएको छ। त्यसो हो भने वैकल्पिक शक्ति चाहिँ कहाँ छ त? कहाँबाट सृजना हुन्छ अब?
वैकल्पिक शक्ति कहाँबाट उदय हुन्छ भने यो
हर्क सम्पाङ
साइबर बुलिङबाट पनि आउँदैन वैकल्पिक शक्ति, अनि यो बारबारा फाउन्डेसनबाट पनि आउँदैन, यो कुनै पनि एउटा अमेरिकन युथ काउन्सिलको ग्रुमिङबाट वैकल्पिक शक्ति वा नेता आउँदैन। वैकल्पिक शक्ति वा नेता यो देशमा आउनुपर्छ चेपाङ गाउँको राक्सीराङबाट आउनुपर्छ, तामाङ गाउँको सिन्धुपाल्चोकको कुनाबाट आउनुपर्छ। त्यहाँबाट आउनुपर्छ भनेको त्यहाँको माटो, त्यहाँको स्वदेशीयता बोकेर आउनुपर्छ। काठमाडौँको नेवारहरूको गुठीबाट आउनुपर्छ शक्ति। त्यहाँ छ यो देशको असली शक्ति, यो देशको असली रूप त्यहाँ छ। यो सबै अहिले जे पनि भइरहेछ काङ्ग्रेस, कम्युनिस्ट र रासोपा, यो तिनटै यिनीहरूलाई हामी एउटै भाषामा भन्दा यिनीहरू मोडर्निस्ट भन्छौँ हामी। यो वेस्टर्न मोडर्न अल्ट्रा मोडर्निस्टहरूले यो हाम्रो जमिनको यथार्थलाई कुल्चेर समाप्त पारेर एउटा हाइब्रिड मात्रै होइन, एउटा कम्प्लिटली आर्टिफिसियल समाज बनाउन चाहन्छ यिनीहरू।
भनेको अबको शक्ति बालेन शाह, सुधन गुरुङ हुन सक्दैन।
एउटा कठोर सत्य म भन्छु, बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी र यो राष्ट्रिय स्वतन्त्र पार्टीका तिनवटा नेता बालेन्द्र शाह, सुदन गुरुङ र रवि लामिछाने माथि राजनीतिक रूपमा प्रतिबन्ध लगाउनुपर्छ यो देश बस्ने हो भने।
कसले लगाउने यो कुरो चाहिँ? यो मतलब राजनीतिक प्रतिबन्ध चाहिँ कसले लगाउने?
नेपाली जनताले नेपालको वास्तविक शक्तिले लगाउनुपर्छ। वास्तविक
कसरी सम्भव हुन्छ भन्नुहोस् न? तपाईँ 2/3 बहुमत त उनीहरूकै छन्, यो कसरी सम्भव हुन सक्छ?
जसरी केपी ओलीहरू दण्डित भयो त्यसरी नै दण्डित गर्नुपर्छ यिनीहरू पनि।
त्यो सम्भव छ र?
केपी ओलीहरूलाई जसरी शक्तिबाट डिथ्रोन गर्यो होइन, डिथ्रोन भन्छ नि अङ्ग्रेजी, त्यसलाई के भने गद्दीबाट उतार्यो। यिनीहरूलाई गद्दीबाट उतारेर मात्रै पुग्दैन, यिनीहरूलाई त फेरि राजनीतिक गतिविधि गर्नलाई प्रतिबन्धै गर्नुपर्छ, होइन भने यिनीहरूबाट देश खतरामा छ।
किन भनिदिनुहोस् न?
किनभने यिनीहरू अराजकताको हद हो। यिनीहरू राजनीति आफ्नो इख र आफ्नो कुण्ठा, आफ्नो इखलाई जनताको अभिमत बनाएर यिनीहरूले एउटा ठुलो ग्रान्ड षड्यन्त्रभित्र यिनीहरू विष घुलन गरेर यिनीहरूले जुन किसिमको काम गर्दैछ नेपालमा, यो खतरनाक छ। यो
जनताले त ठुलो आशा अपेक्षा राखेका छन् नि, यो मतले पनि देखाइदिइसकेका छ।
हेर्नुहोस् त, यिनीहरूको जनता भनेको यिनीहरूको जनताको त इच्छा थियो, यिनीहरूलाई मत दिने जनतामा त त्यो सद्भाव छ, तर यिनीहरूको कार्यकर्ता हेर्नुहोस् त, एउटा हिजो एउटा एमालेको एउटा ओलीजीको समर्थनमा एकजना सानी सानी बहिनीले होइन I love you KP बा भने होइन, त्यो सानी बहिनीमाथि कस्तो किसिमको हिंसा गरे यिनीहरूले, भर्बल एब्युज भन्छ नि होइन, कस्तो झुन्डा छ यो रासोपा भने।
वृद्ध
यी सबै तपाईँको अल्ट्रा मोडर्निस्टहरू, यो तपाईँको यी सबै यिनको मस्तिष्क छ नि, यिनीहरू सबै विकृत मस्तिष्कका मानिसहरू हो नि, यिनीहरू स्याडिस्ट हो सबै, यिनीहरू एकदम कुण्ठा, नैराश्यता र तपाईँको एउटा रिजेन्टमेन्ट भन्नु छ, त्यो एक किसिमको लघुताभास, त्यो भित्रको एउटा गहिरो रिजेन्टमेन्ट, तपाईँको एउटा आक्रोश छ यिनीहरूमा। त्यो कहाँबाट आयो? त्यो साइकोलोजिकली एउटा जेनेरेसन त्यस्तो किन भयो? यिनीहरूले हेर्ने सिनेमाबाट यस्तो भयो। यिनीहरूले चाहेको जीवन प्रणाली जुन एकदमै तपाईँको एकदम अल्ट्रा मोडर्निस्ट जुन समाजको जुन जीवन प्रणाली यिनीहरू चाहन्छ नि त वेस्टर्न सोसाइटिजको, हाम्रो समाजसँग कुनै साइनो सम्बन्ध नरहेको, हाम्रो संस्कृति सभ्यतासँग कुनै साइनो सम्बन्ध नरहेको त्यस्तो किसिमको एउटा जेनेरेसन हो नि यो। यो हाम्रो यो जेनेरेसन उत्पन्न हुनुमा हाम्रा सिस्टमको दोषी छ, उनीहरू मात्रै दोषी छ म भन्दिनँ। योभन्दा अगाडिको एडुकेसन सिस्टम, उनीहरूको प्यारेन्ट्सको अपब्रिङ्गिङ भनौँ होइन, र यिनीहरू जसरी एउटा मोडर्नाइजेसन र ट्रेडिसन भर्सेस मोडर्नाइजेसन हुँदाखेरि वेस्टर्नाइजेसन भर्सेस इन्डिजिनाइजेसनको बिचको होइन, स्वदेशवाद र यो तपाईँको यो पश्चिमीवादको, पश्चिमीकरणको यो अथवा ग्लोबलाइजेसन र इन्डिजिनाइजेसन, यो सबैको बिचको एउटा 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 ट्र्यापभित्रबाट आएको एउटा यस्तो पुस्ता हो। उनीहरूको आफैमा पनि त्यो किसिमको ठुलो दुःख छ, उनीहरूको जिन्दगीलाई एउटा ठुलो एउटा भुमरीभित्र परेको जिन्दगी हो।
तर एउटा कुरा चाहिँ के हो भने जनताले क्विक रिजल्ट चाहिराखेको छ, चाहिराखेको थियो, त्यो अनुसारको रिजल्ट पनि दिइराखेको छ नि। त्यसो जस्तो सरकार बनेको 12 घन्टा नबित्दै तत्कालीन त्यो भाइ बहिनीहरूलाई गोली ताकी ताकी गोली हान्ने त्यो नेतृत्व पङ्क्तिका प्रधानमन्त्री गृहमन्त्रीलाई त एरेस्ट गर्यो नि,
कसरी दियो रिजल्ट त कहाँबाट दियो? गर्यो, के हुन्छ त्यसले, के हुन्छ त?
जनताले खोजिरहेको थियो त त्यो हो नि।
ल मानौँ केपी ओली र त्यो रमेश लेखक लगायतका साथीहरू अरेस्ट भए र भनेको अनुसारै 10 देखि 15 वर्ष जेल गए, ठिक छ, एउटा कुरामा न्याय पायो भन्ने कुरा भयो होला होइन, त्यहीँ गएर नेपाली इतिहास अन्त्य हुन्छ। त्यसपछिको कुरा के हो त?
हो, त्यो बताइदिनुहोस् न त के हो,
त्यसपछि कुरा संविधान संशोधन गर्ने भन्ने कुरा होला, संविधान संशोधन गर्नलाई कार्यदल बनाउने भन्ने कुरा होला। अनि त्यो सिनेमाको एउटा होइन पात्र राखेर संविधान बन्छ।
खास के गर्न खोजेको, यहाँको एनालाइसिस बुझाइ के हो?
अर्थ इकोनोमीको कुरा होला, अर्थतन्त्रको कुरा होला होइन, इकोनोमीको कुरा होला। इकोनोमिक डेभलपमेन्टमा तपाईँको यो अहिलेको भू राजनीतिक टक्राउमा कुनैलाई निषेध गर्ने, कुनैको मात्रै पक्षधरता लिएर यहाँ हामीले अन्तर्राष्ट्रिय लगानी ल्याउन सक्छ? यो अविश्वसनीयतामा, यो अविश्वसनीय अवस्थामा बसेर अन्तर्राष्ट्रिय लगानी ल्याउन सक्छ? अन्तर्राष्ट्रिय लगानी बिना चीन, जापान, कोरिया, सिङ्गापुर, स्वयं अमेरिका, कुनै पनि विश्वको देश, भारत समेत वैदेशिक अन्तर्राष्ट्रिय लगानी बिना नबनेको देश, हाम्रो देश मात्रै यो भ्रष्टाचारीहरूबाट पैसा निकालेर चाहिँ देश बनाउँछ भनेर यस्तो यस्तो बकमफुसे कुरा गरेर जनतालाई कति दिनसम्म भ्रममा राख्ने
भनेपछि जस्तो असीम शाहलाई चाहिँ संविधान संशोधनको जस्तो सभापति बनाउँदैमा चाहिँ देश घटकालोमा जाने नै हो र भने?
होइन? त्यो त त्यो संविधान भन्ने कुरालाई कसरी लिएको रहेछ भन्ने कुरो थाहा हुन्छ नि होइन। संविधान भन्ने कुरो बालेन शाहहरूलाई संविधान कानुन भन्ने कुरो त उनीहरूलाई त के, उनीहरूको बुझाइ त के हो भने यो संविधान कानुन भन्ने कुरो केही पनि होइन होइन, म नै सबै हुँ, मेरो फेसबुकमा मैले लेख्ने स्टेटसै कानुन हो, मैले ट्विटरमा एक्समा लेख्ने मेरो मेसेज, मेरो स्टेटस नै कानुन हो भन्ने टाइपको मानिसहरू हो नि त। यिनीहरूमा अस्ति भनेन सुदूरपश्चिममा कहाँ गएर भाषण गरेको, कुटेर होस् कि मारेर होस् कि थुनेर होस् कि सडक बन्नु पर्यो। सडक बन्ने कुरामा कसको दोष छ त? तर सडक बन्दै गर्दाखेरि त्यहाँको आदिवासीहरूको भूमि, आदिवासीहरूको जीवन उजाडिन्छ भने अनि कुटेर मारेर थुनेर बन्ने, ल हेरौँला नि त हामी पनि होइन, हामी पनि चेतावनी दिन्छौँ, यो बालेन शाह सरकारले कुनै पनि आदिवासीमाथि छुयो भने सिंहदरबारबाट कठालो तानेर ल्याएर हामी पनि टुँडी खेलमा तिमीलाई देखाइदिन्छौँ। त्यतिको क्षमता यो देशको आदिवासी भूमिपुत्रको सन्तानहरूसँग पनि छ,
तयारी छ यहाँको?
मजाले तयारी हुन्छ। यस्ता यस्ता बकवास कुरा गरेर हुन्छ? संवेदना भन्ने हुन्छ, जनताको भोइसलाई सुन्ने भन्ने कुरो हुन्छ। पोलिसी एक्जिक्युसन भनेको जनताको भोइस सुनेर गर्ने हो, जनताको भोइस नसुनेर होइन। पोलिसी एक्जिक्युसन हुनैपर्छ। एउटा स्टेटमा, स्टेट राज्य भइसकेपछि त्यहाँ राज्यको पोलिसीहरू एक्जिक्युट हुनुपर्छ। पोलिसी एक्जिक्युट नहुने स्टेट भन्ने हुँदैन, राज्य भन्ने हुँदैन, त्यो कुरामा हामी सहमत छौँ। तर पोलिसी एक्जिक्युसन भनेको जनताको भोइस सुनेर गर्नुपर्छ। जनताको भोइस नसुनेर गरेको पोलिसी एक्जिक्युसन होइन, त्यो अधिनायकवाद हो, त्यो अराजकता हो, त्यो उद्दण्डता हो। त्यसमा यिनीहरूको यी सबै ग्याङको चाहिँ ओरिएन्टेसन माइन्डको यिनीहरूको साइको एनालिसिस गऱ्यो भने, सोसो साइको एनालिसिस यिनीहरूको गहिरो गऱ्यो भने यिनीहरू त्यस्तो किसिमको उद्दण्डताहरूको समूह हो।
भनेपछि सम्भव छैन। अब यो सरकार पनि के लम्बिँदैन त्यसो हो भने? 5 वर्ष चल्दैन?
अब 2 वर्षभित्रमा नेपालमा एउटा ठुलो राजनीतिक परिवर्तन हुन्छ, अन्तिम पटाक्षेप राजनीतिक परिवर्तनको एउटा 2 वर्ष वा 3 वर्षभित्रमा एउटा ठुलो परिवर्तन हुन्छ। त्यसपछि नेपालले एउटा स्थायी बाटो लिन्छ। यहाँको मेजर आन्तरिक र बाह्य रूपमा नेपालसँग जोडेर हुने आन्तरिक र बाह्य रूपमा हुने शक्तिको प्रतिस्पर्धा, कन्टेस्टेसन र शक्तिको टक्राउ चाहिँ न्यूनीकरण हुन्छ, समाप्त त हुँदैन, त्यो कहिले पनि समाप्त हुँदैन। शक्तिको टक्राउ भनेको सधैँभरि रहन्छ, तर त्यसको मात्रा जुन छ अहिलेको जस्तो एकदमै हाई भोल्टेज टक्राउ जुन छ अहिले, त्यो चाहिँ न्यून भएर एउटा स्थिरताको तहमा जान्छ।
भनेको यो सत्ता ढल्न पनि सक्छ,
त्यो ठुलो राजनीतिक परिवर्तन हुने भनेकै सत्ता नयाँ चिज आउने कुरो, नयाँ परिवर्तनको कुरा हुने।
छचल्किने भन्ने कुरा नै हो। ठिक छ, हामी अन्तमा छौँ। जस्तो यदि अहिलेको अवस्थालाई सुधार्ने जिम्मा तपाईँलाई दियो भने तपाईँको अवधारणा कस्तो हुन्छ, कसरी परिवर्तन गराउनुहुन्छ तपाईँ?
एउटा सचेत, यो देशको सचेत युवाको हैसियतले यो देशप्रति देशलाई बचाउनको लागि जुन जवाबदेहिताका साथ, जिम्मेवारीताको साथ काम गर्नु परेको हुन्छ, त्यो काम त म अहिले गरि नै रहेको छु। मलाई कसैले त्यो दिनै पर्दैन, हैन। अब सिंहदरबारको कुर्सी भन्ने कुरो प्राविधिक कुरा हो, त्यो पनि कुनै दिन पुग्छ, त्यहाँ पनि त्यो त्यति ठुलो कुरा होइन त्यो कुरा, होइन। तर देश र जनताप्रति गर्ने कुरामा जवाबदेहिता र जिम्मेवारीको साथ काम अहिले हामीले पनि गरिरहेछौँ। तपाईँसँग जुन संवाद गरिरहेछ र तपाईँ मार्फत जनतालाई जुन कुरा हामीले भन्न कोसिस गरिरहेछ, यो पनि ठुलो जवाबदेही र जिम्मेवारिताको साथ भनिराखेको हो। हामीलाई सुदन गुरुङजीसँग वा बालेनजीसँग रिस उठेर वा उहाँहरूसँग कुनै दुश्मनी भएर बनाए होइन, यो देश र जनताको प्रति जवाबदेही र जिम्मेवार भएर भने हो। अहिले हामीले के गरिरहेछौँ भन्ने कुरा चाहिँ तपाईँलाई म भन्न चाहन्छु।
प्लिज।
अहिले हामी चाहिँ नेपालको भूराजनीति, नेपाल एउटा भूराजनीतिक दलदलमा अहिले फस्यो। त्यो भूराजनीतिक दलदलमा फसेपछि त्यहाँबाट बाहिर निकाल्नुको लागि सरकार लगायत बाँकी अन्य सबै सरकार पक्षहरू, प्रमुख सरकार पक्ष र समाजका एउटा एलिटहरूसँग, एउटा समाजका एउटा सुझबुझपूर्ण मानिसहरूसँग हामी गहिरो संवाद गरिरहेछौँ। त्यो खालि यहाँ नेपालमा मात्रै सीमित छैन, हामी संसारभरि भएका नेपालीहरू र नेपालप्रति सरोकार राख्ने गैर नेपालीहरू हाम्रा मित्रहरूसँग पनि हामी गहिरो संवाद गरिरहेछौँ र एउटा वे आउट हामीले प्रस्ताव गरेका छौँ, एउटा मार्ग हामीले प्रस्ताव गरेका छौँ। त्यसलाई हामीले एउटा नेपालको एउटा अङ्ग्रेजीमा त्यसलाई के भनेका छौँ भने नेभिगेटिङ the state भनेर। अब यो अहिलेको राज्यले हामीले कसरी यो दलदलबाट बाहिर निकाल्ने, होइन? किनभने अहिले के छ भने फ्रेगमेन्टेड, हाम्रो देश पुरा टुक्रा टुक्रा विभाजित छ, कमजोर छ र संसार एउटा एकदमले चिरा चिरा परेको छ। विश्व राजनीति हेऱ्यो भने युद्धै युद्ध छ, चिरै चिरा छ, कसैले कसैको कुरा मान्दैन। नेटो जस्तो अर्गनाइजेसन अहिले पङ्गु भएको छ। युरोपियन युनियन र अमेरिकाको बिचको सम्बन्धमा ठुलो रिफ्ट, दरार पैदा भएको छ, होइन?
दरार आइसकेको छ।
यता इरानमा वार भइरहेछ, उता तपाईँको इरान एक्लै सुपर पावरहरूसँग भिडिरहेको छ। अरब कन्ट्रीहरू जहाँ जिसिसी भन्ने एउटा समूह छ, त्यहाँ गल्फ कोअपरेसन काउन्सिल भन्ने, त्यसमा यो अरबको धनी देशहरू जहाँ नेपालीहरू अधिकतम काम गर्न गएको छ, ती धनी देशहरूमा अहिले ठुलो अशान्ति फैलिएको छ। त्यहाँ दिनका दिन रकेट झरिरहेछ, बम पड्किरहेछ। यस्तो अवस्था छ। त्यस्तो अवस्थामा नेपाललाई, नेपालको अस्तित्वलाई कायमै राखेर र नेपाललाई अगाडि कसरी लाने भन्ने कुरोमा हामीसँग स्पष्ट रोडम्याप छ र त्यो स्पष्ट रोडम्यापमा हामी सबैसँग अहिले वार्ता छलफल गरिरहेका छौँ र हामी केही समयपछि नै हामी त्यो कुरा लगेर जनतालाई सचेत गर्नको लागि हामी सडकमा जान्छौँ।
कति समय लाग्छ?
अब यो बर्खापछि हामी सडकमा जान्छौँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँले दिनुपर्ने जनतालाई के सन्देश छ?
जनतालाई के सन्देश छ भने म बुद्ध छिरिङ मोक्तान, मोक्तान तामाङ भित्रको एउटा वंश, त्यसैले गर्दा म बुद्ध छिरिङ मोक्तान तामाङ र त्यो तामाङको हैसियतले मेरो भूमि तामसालिङ यो नेपालको सरहदभित्र पर्छ, नेपाल भन्ने देशको सरहदभित्र पर्छ र नेपाल भन्ने देशको पहिचान नागरिकता र राहदानी लगायत अन्य पहिचान बोकेर म विश्वभरि आफूलाई विश्वभरि आफ्नो एउटा पहिचान, नेपाली पहिचान बोकेर हिँडिरहेको छु। यो मोक्तान, तामाङ र नेपालीत्व, यो तिनटा हाम्रो महान कमाइ हो। यो तिनटा बिचको सम्बन्ध हामीले बुझ्नुपर्छ।
अब तामाङको लागि त मोक्तान हुनु पनि फेरि फरक छ नि त, हाम्रो मोक्तान र स्याङतानमा फेरि हाम्रो कम्प्लिकेसन छ नि हैन, किन त्यो पनि त भुलिरहेछ नि त अहिले तामाङले।
एकदमै एकदमै।
तामाङमा त्यो पनि तामाङ मात्रै भनेर भने त्यहाँ ठुलो सङ्कट आएको छ नि त अहिले।
हो हो
धर्ममा हामी कैयन हामी तामाङहरू क्रिस्चियन भएको छ है, त्यो पनि ठुलो सङ्कट हो हाम्रो समाजको अस्तित्वमा खतरा त यो अहिले क्रिस्चियनिटी हो नि त। यति ठुलो खतरा भएर आएको छ तामाङ समाजको अस्तित्वमा त्यो क्रिस्चियनिटी हैन।
हो हो।
कसरी बचाउने? यी सबै चिजबाट बचाएर हामी हाम्रो देशको गर्व, हामी हाम्रो मुलुकको आफ्नो जातित्व, आफ्नो राष्ट्रियता, आफ्नो सबै कुराको गर्व बचाउन सक्छौँ। यसमा हामीलाई विश्वभरिबाट सहयोग प्राप्त हुन्छ र विश्वभरिबाट हाम्रो सहकार्य हुन्छ। यसमा हामी ढुक्क भएर बस्नुलाई म आह्वान गर्न चाहन्छु।
अन्तमा एउटा मात्रै मैले छुटाएको एउटा प्रश्न, जस्तो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिलाई चाहिँ अहिलेको सरकारले, नवगठित सरकारले चाहिँ खारेज गर्ने भन्ने सामाजिक सञ्जालमा चाहिँ एक किसिमको अहिले भाइरल भइरहेको छ, एक किसिमको बहस पनि भइराखेको छ, के भन्नुहुन्छ यो विषयमा?
यो एउटा त्यही त हो, यो बालेन ग्याङको काम यस्तो यस्तो हो के हैन। यिनीहरू क्रिस्चियनको पैसा लिएर चुनाव जित्छ, प्रधानमन्त्रीको शपथ गर्दाखेरि ब्राह्मण बटुकोलाई ल्याएर वेद मन्त्र उच्चारण गराउँछ, बौद्ध भिक्षुहरू लामाहरूबाट तपाईँको शान्ति पाठ, शान्ति स्वस्ति पाठ गराउँछ, अनि मन्दिर मन्दिर धाएर पूजा गर्छ। तर बौद्ध दर्शन र वैदिक दर्शन हाम्रो सभ्यताको जैन, बौद्ध, वैदिक र हाम्रो यहाँको अन्य लोक जीवनमा भएका दार्शनिक मान्यताको समाप्त पार्छ। यी सबै षड्यन्त्रकारी हो। वास्तवमा बौद्ध दर्शनको हिसाबले त नेपालमा त एउटा मन्त्रालय हुनुपर्छ। अहिले थाइल्यान्डले आफूलाई बुद्धिस्ट स्टेटको रूपमा आफूलाई डिफाइन गर्छ, श्रीलङ्का आफू एउटा बुद्धिस्ट स्टेटको रूपमा आफूलाई डिफाइन गर्छ, भुटान एउटा बुद्धिस्ट स्टेटको रूपमा डिफाइन भएको छ, मङ्गोलिया अफिसियली नभने तापनि मङ्गोलियाको ओभरअल क्यारेक्टर बुद्धिस्ट स्टेट हो। चाइना अफिसियली नभने पनि ओभरअल चाइनाको स्टेटको चरित्र भनेको बुद्धिस्ट स्टेट हो। जापान अफिसियली घोषणा नगरे तापनि बुद्धिस्ट स्टेट हो हैन। अनि अर्को दक्षिण कोरिया अफिसियली घोषणा नगरे पनि त्यो बुद्धिस्ट स्टेट हो। अनि नेपालमा बौद्ध दर्शनको प्रवर्धन गर्ने, प्रमोसन गर्ने कुरालाई अझ थप बजेट, अझ थप अधिकार सम्पन्न गरेर त्यो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिबाट त्यसलाई अझ बढी गरेर तपाईँको के अरे कोषमा विकास गर्नु हैन, अझ कोष बनाएर कोष तहमा लानु, कोष तहबाट पनि अझ मन्त्रालय स्थापना गर्नु। काठमाडौँ उपत्यकाको इतिहास पढ्दाखेरि सबै यहाँ शैवतन्त्र र बौद्ध तन्त्रको शास्त्र पढेपछि मात्रै तिनवटा शैवतन्त्र, शाक्ततन्त्र, बौद्ध तन्त्र, यो तिनवटा तान्त्रिक शास्त्रहरूको ओरिजिनल संस्कृत शास्त्रहरू अध्ययन गरेपछि मात्रै काठमाडौँ उपत्यकाको वास्तविक इतिहास थाहा पाउँछ। अनि यसमा कहाँ जान्छ यो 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 अल्ट्रा मोडर्निस्ट, यो तपाईँको ज्ञानको दिमाग त्यसमा कहाँ जान्छ? जाँदैन।
भनेपछि यदि यो खारेजी नै भयो भने पनि यो गलत हो।
गलत मात्रै नै यसको विरुद्धमा हामी सङ्घर्ष गर्छौँ नि त, सङ्घर्ष गर्नुपर्छ, सारा नेपालीहरूले यो विरुद्ध सङ्घर्ष गर्नुपर्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.